कार्यक्रम सञ्चालक संस्थाका महासचिवज्यू, निर्धारित समयमा हाम्रो कार्यक्रम सुरुवात हुन नसकेकोमा आयोजक घरबहाल उपभोक्ता मञ्च क्षमा याचना गर्दछ र यो समयको ढिलाको कारणले गर्दाखेरि मैले सबैलाई एक एक गरेर सम्बोधन नगरेर समष्टिगत रूपमा छोटो र तरिकाले सम्बोधन गर्दै मैले यस घरबहाल उपभोक्ता मञ्च बाँकेको अवधारणा पत्र प्रस्तुत गर्न गइरहेको छु। मिति 2073 4 महिना 7 गते अवधारणा पत्र। घरबहाल मैत्री स्थानीय सरकार कर प्रणाली व्यापक सुधार संस्थागत एकता आजको आवश्यकता भनी मूल नाराका साथ नेपाल घरबहाल उपभोक्ता मञ्च बाँकेको 8औं स्थापना दिवसको अवसरमा शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि घरबहाल सरोकार महासङ्घ नेपालका उपाध्यक्ष राजु प्रसाद लिङ्गलज्यू, विशिष्ट अतिथिज्यूहरू, जिल्ला तथा नगर स्तरीय सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, प्रतिनिधिहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू तथा कार्य समिति, उपसमिति तथा इकाइ समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित सहभागी सम्पूर्ण सदस्यज्यूहरू, नेपाल घरबहाल उपभोक्ता मञ्च बाँकेको तर्फबाट स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको कुल जनसङ्ख्याको करिब आधा जनसङ्ख्या ओगटेको घर जग्गा बहाल दिने लिने व्यवसायी र घर धनीको हितको लागि आजको विकसित समय अनुकूलको बहाल मैत्री कानुन निर्धारण कार्यान्वयन गराउने कुराको अभावका कारण विभिन्न समयमा घर धनी घर बहालवाला बीच समस्या उत्पन्न भई विवाद हुने र नङ र मासुको सम्बन्ध हुनुपर्ने ठाउँमा सम्बन्ध तिक्तता आई पीडित परिरहेको अवस्था छ। त्यही यति मात्र नभई स्पष्ट कानुन विधि प्रक्रिया राज्यले लागू गर्न नसक्दा बहाल क्षेत्र पूर्ण रूपमा कानुनको दायरामा आउन नसकेको र स्थानीय सरकारले यथोचित बहाल कर सङ्कलन गर्न पनि नसकिरहेको आजको यथार्थता हो। बहाल मैत्री स्थानीय सरकार कर प्रणाली व्यापक सुधार भन्ने मर्मलाई आत्मसात गर्दै प्रभावकारी कार्यान्वयन गराउन स्थानीय सरकार र सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। उपरोक्त समस्या वैज्ञानिक ढङ्गबाट हल गरी विवादरहित बहाल मैत्री सुमधुर समाज निर्माण गरी घर धनी र बहालवाला बीच सुमधुर सम्बन्ध सदा कायम राखिरहने उद्देश्य सहित बाँके जिल्ला 2075 साल बाँके जिल्लामा 2075 साल श्रावण 7 गते नेपाल घरबहाल उपभोक्ता मञ्च बाँके स्थापना भई सामाजिक सेवा गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। बहाल मैत्री कानुन निर्माण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकार तथा सरोकारवालासँग सङ्घ संस्था र समुदाय समक्ष हाम्रो संस्थाको अवधारणा पेश गर्न चाहन्छौँ। 1 नम्बर, वैधानिक तथा कानुनी व्यवस्था। सङ्घ, प्रदेश र तथा स्थानीय तह समेटी एकीकृत बहाल क्षेत्रलाई संरक्षण कानुन निर्माण तथा कार्यान्वयन गर्ने केन्द्रमा बहाल आयोग, प्रदेशमा बहाल विभाग र स्थानीय तहमा बहाल समन्वय समिति गठन गर्नुपर्ने। तिनै तहको सरकार अन्तर्गत हरेक संरचनामा सरकारवाला संस्थाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने। 2 नम्बरमा आधिकारिकता। बहाल क्षेत्रलाई व्यावसायिक दर्ता नवीकरणको व्यवस्था, दर्ता बहाल मैत्री स्थानीय निकाय सुरक्षित लगानीको लागि नीति निर्माण, स्थानीय तहमा बहाल सम्झौता दर्ता प्रमाणीकरण गर्ने व्यवस्था, घर धनीबाट बहाल सम्झौता नवीकरण गर्ने व्यवस्था, बहालमा लगाउने भवनमा राज्यबाट उचित सुविधा एवं विशेष छुटको सुविधा दिने, यथार्थतामा आधारित बहाल सम्झौताको बहाल बापतको रकम दिँदा वैध हुने आम्दानीको स्रोत वृद्धि तथा प्रमाणित पनि हुनेछ। 3 नम्बरमा घर बहाल कर प्रणाली, कर प्रणालीमा सुधार, वास्तविकतामा आधारित बहाल सम्झौता, बहाल कर 10%बाट घटाएर घर धनीबाटै 2% बहाल कर लिने कानुनी व्यवस्था गरी करको दायरा वृद्धि गरिनुपर्ने। 4 नम्बर बहाल निर्धारण। क्षेत्रगत रूपमा सुविधा पहुँचको आधारमा मुख्य सहरी, मध्य सहरी, औद्योगिक तथा रोजगारदाता क्षेत्र, आवासीय क्षेत्र, ग्रामीण क्षेत्र वर्गीकरण गरी स्वस्फूर्त फुट स्क्वायर फुटको आधारमा वैज्ञानिक तथा मानसिक बहाल निर्धारण गरिनुपर्ने, निश्चित अवधिमा बहाल दर वृद्धि तथा समायोजन हुनुपर्ने, सुरक्षित लगानी मैत्री बहाल क्षेत्र, उचित क्षतिपूर्तिको व्यवस्था, बहाल संरक्षण रकमको न्यूनतम ब्याज रहित बहालमा मिलान गर्ने गरी 2 देखि 6 महिनासम्मको लागि बहाल संरक्षण रकम दिने व्यवस्था गर्नुपर्ने। 5 नम्बरमा असमान व्यावहारिक अव्यावहारिक मनोमानी वार्षिक बहाल वृद्धिको अन्त्य। निश्चित अवधिमा निश्चित रकम बहाल वृद्धिको सुनिश्चितता बिना कसुर वदनीयतापूर्वक जबरजस्त बसोबास स्थलबाट बहालवालाले हटाउने र घरधनीलाई जानकारी नगराई बहालमा बस्ने व्यक्ति सम्पर्कविहीन हुने जस्ता कार्यको अन्त्य गरी हिंसामुक्त तथा सुरक्षित बहाल क्षेत्र, नोक्सानीको उचित क्षतिपूर्तिको व्यवस्था, बहाल समस्या सम्बोधन गर्न कानुनी डेस्क तथा मेलमिलाप केन्द्र सञ्चालन गर्ने। 6 नम्बर विपद व्यवस्थापन। विपदको समयमा घर बहाल वालाको संरक्षण गर्न विभेद रहित समानताका आधारमा राहत तथा व्यवस्थापन रणनीति लागू गर्ने, विपदको बेला सहयोगीदातालाई सम्मान गर्ने, बहाल दिने लिनेको हक हितको संरक्षण प्रवर्धन गर्ने, विभिन्न कर, सेवा शुल्क, ब्याज छुट, सहुलियत, कर्जा दिने व्यवस्था गर्नुपर्ने। तथ्याङ्कमा संलग्न अभिलेखीकरण। समस्या पहिचान र समाधान गर्न घरधनी तथा बहालमा यी व्यापार व्यवसाय गर्ने निजी बसोबास, निजी सेवा प्रदायक, असङ्गठित क्षेत्र जस्तै कर्मचारी, विद्यार्थी, श्रमिक वर्गहरू तथा उद्योग, बैंक, वित्तीय सङ्घ संस्था, सहकारी, विद्यालय, अस्पताल, कम्पनी तथा विभिन्न सङ्घ संस्था समेतको वास्तविक तथ्याङ्क सङ्कलन गरी समस्या पहिचान र समाधान गर्न नीति निर्माण र अभिलेखीकरण गर्नुपर्ने। उपरोक्त सम्पूर्ण कुराको नीति निर्माण तथा प्रभावकारी कार्यान्वयन गर्न गराउन स्थानीय तहमा हालसम्म घर बहाल क्षेत्र हेर्ने संरचना नभएकाले बाँके जिल्लाका सबै पालिकाहरूमा बहाल क्षेत्र व्यवस्थापन गर्ने, बहाल समिति गठन गर्ने, सरोकारवाला सङ्घ सङ्गठनसँग निरन्तर समन्वय सहकार्य गर्दै बहाल क्षेत्रलाई एकीकृत कानुन निर्माण एवं कार्यान्वयन गर्न गराउन स्थानीय तहमा जनप्रतिनिधिबाट आउँदो नगरसभा सभामा निर्णयार्थ प्रस्ताव पेश भई लागू हुने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद। जय घरबहाल।